शेष शय्यामा सुत्नुभएका भगवान चतुर्भुज विष्णु भगवान परमात्मालाई मैले जगाएँ भनेदेखि बल्ल मात्रै मेरो यो विपत्ति हरण हुन सक्ला, नत्र त्यो कुरा सम्भव छैन। आएर आक्रमण गरेको गरे गर्छन्, कराएको कराई गर्छन्, यिनीहरूले मलाई कायरता देखाउन खोजिसके। त्यसैले गर्दा मैले उनै भगवान परमात्माको मैले स्तुति गर्नुपर्छ भनेर ब्रह्माजीले गएर उनै विष्णु भगवान परमात्माको स्तुति गर्न लाग्नुभयो। दीननाथ हरे विष्णु वामनो तिष्ठ माधव भक्ताति हृदय ऋषिकेश सर्ववास जगतपते। हे दीननाथ, हे दीन दुखीहरूका, गरिबका, दुखीका हे नाथ, हे भगवान परमात्मा तपाईँ उठ्नुहोला। हे वामन, हे माधव, हे भक्तको पीडालाई नाश गर्नेवाला भगवान परमात्मा, हे ऋषिकेश, हे अन्तर्यामी भगवान, दुष्ट शत्रुहरूको संहार गर्नेवाला भगवान परमात्मा, यस्ता चक्रधर हुनुहुन्छ, चक्रको गदाको धारण गर्नेवाला यस्ता भगवान परमात्मा हरे तपाईँ जाग्नुहोस्। उत्तिष्ठोत्तिष्ठ देवेश दुःख नाशन पाहि माम। हजुर उठ्नुहोला, उठ्नुहोला, मेरो दुःखलाई नाश गरिदिएर तपाईँले मलाई रक्षा गरिदिनुहोस्, पाहि माम, रक्षा गरिदिनुहोस् भन्ने प्रकारका कुराहरू बताइसकेपछि त्यसै बेलाका बीचमा हे विश्वम्भर, हे विशालाक्ष, विशाल अक्ष आँखा भएका भगवान परमात्मा, हे पुण्य श्रवण कीर्तन, हे स्रष्टा, हे निराकार आकार नभएका भगवान परमात्मा, हे सृष्टिको पालन संहार र त्यस प्रकारबाट अब उत्पत्ति गर्नेवाला यस प्रकारबाट हे महाराज, अब त्यहाँबाट यिनीहरू दुईटा दैत्य दानवहरू ज्यादै माथि रहेका छन्। त्यसै कारणले गर्दा यिनीहरूलाई केही न केही त गर्नुपर्छ, हजुर जाग्नुहोला, जाग्नुहोला भनेर बताउन लाग्नुभयो। म यो बेलामा फेरि सङ्कटमा परिराखेको छु कि मेरो सङ्कटको दूर नगरिदिने हजुरले। यसैले गर्दाखेरिमा अब तपाईँ जाग्नुहोस्, जाग्नुहोस् भनेर बताउँदाखेरिमा एवं स्तुतेपि भगवान नवबोध यदा हरि, हरि भगवान परमात्मा यति स्तुति गर्दाखेरिमा पनि जाग्नु भएन, उठ्दै उठ्नुहुन्न भगवान त। योग निन्द्रा समाक्रान्त तदा ब्रह्मा ह्यचिन्तयत, योग निन्द्रामा सुतिराख्नु भएको छ भगवान परमात्मा हरि। अबको लागिमा अब कसै न कसैको बसमा, यो निन्द्राको बसमा पर्नु भएको छ भगवान परमात्मा। यसै कारणले गर्दा म यो समयमा के गर्ने, अहंकारको मदमा डुबेका यी दुई दानव मलाई मार्न भनेर यहाँ आएका छन्, अहिले म कहाँ जाने, के गर्ने, किम करोमि, को गच्छामि, के गर्ने, मैले कहाँ जाने, म नास्ति मे शरणम क्वचित मे, अब म कसैको शरणमा जाने, म कसको शरणमा जाने भन्ने कुरो थाहा नै छैन, मलाई शरण दिने को हुनुहुन्छ यसको कुनै आधारै छैन। यति कुराहरू भइसकेपछि पक्का पनि योग निन्द्रा भगवती माताले यस्तो गर्नुभएको होला भन्ने कुरा मनमा विचार गरेर उनै योगमाया भुवनेश्वरी भगवती माताको स्तुति गर्न लाग्नुभयो। स्तुति गर्दै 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 जाँदाखेरिमा त्यही बेलामा निन्द्राका, हे भगवती माता, निन्द्राका कारण आफ्ना आँखा बन्द गर्नुभएका भगवान विष्णु पनि केही जान्न सक्नुहुन्न, केही पनि मैले यति बोलाउँदाखेरिमा पनि उठ्दै उठ्नुहुन्न। अनेक प्रकारको स्तुति गर्दाखेरिमा पनि उहाँले निन्द्रालाई त्याग्न सक्नु भएन। यसै कारणले गर्दाखेरिमा म यो निष्कर्षमा पुगेँ कि हजुर निन्द्रा देवी नै हजुर सर्वप्रथम हजुरले नै यो सारा सम्पूर्ण प्रकारको कुरालाई समाधान गरिदिन सक्नुहुन्छ भनेर नै प्रकारका कुराहरू बताइसकेपछि अहिलेका लाइमा विभिन्न कुराहरू गर्दै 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 योग निन्द्राको स्तुति गर्दै गर्दै फेरि बताउन लाग्नुभयो। देवी त्वमस्य जगत किल कारणं हि ज्ञातं मया सकल वेदवचो विरम्भ यद् विष्णुरप्यखिल लोक विवेक कर्ता निन्द्रा वशं च गमित पुरुषोत्तमोद्या। देवी त्वम अस्य जगत, हे देवी तपाईँ नै यो जगतको का किल कारणम हि, निश्चय नै तपाईँ यो जगतको कारण हुनुहुन्छ। ज्ञातम मया, मैले सबै प्रकारका कुराहरू मैले जानिसकेँ, वेदका कुरा सकल वेद वचो बि अम्ब, हे अम्ब, वेदका सारा सम्पूर्ण वचनहरूबाट मैले हजुरको महिमा मैले जानिसकेँ, मैले बुझिसकेँ। सृष्ट्वात्र मां भगवती प्रविनाशितुं चे नेच्छास्ति ते कुरुतयं परिहृत्य मौनं तस्मादिमौ प्रकटितौ किलकार रूपौ यद्वा भवति हसितुं न किमिच्छसे माम्। हे भगवती, यदि हजुरले मेरो सृष्टि गरेर मैलाई नै नष्ट गर्नको लागिमा त पक्का पनि यी राक्षसहरूको सृष्टि गरे त होइन। पक्का नि हजुरले मेरो सृष्टि गरिसकेपछि नष्ट गर्ने इच्छा त हजुरले राख्नुहुन्न होला भने अब हजुरले यो मौनतालाई छोडेर तोडेर म माथि दया गर्नुहोस् हे भगवती माता। काल जस्ता डर लाग्दा यी दुई दानवले हजुरले दानव हजुरले किन रच्नु भएको? के हजुरले सृष्टिकर्तामा ब्रह्माको उपहास गर्ने हिसाबले, मलाई झिस्क्याउने हिसाबले, मलाई चाहिँ मजाक गराउने हिसाबले चाहिँ के हजुरले सृष्टि गर्नु भएको हो यो भनेर यिनै प्रकारका कुराहरू बताउनु भयो। ल अब हजुर उत्तिष्ठ देवी कुरु रूपमै अद्भुतम तम। उत्तिष्ठ देवी, हे देवी तपाईँ उठ्नुहोला। अब यो हाम्रा सारा सम्रा प्रकारका कुराहरूलाई, मेरो यो दुःखलाई कष्टलाई निवारण गरिदिनुहोस्। यी दुईटा दैत्य दानवहरूलाई यदि मार्न चाहनुहुन्छ भने मार्नुहोस्, अथवा भगवान विष्णुलाई जगाइदिनुहोस् आफूले सके। यदि मार्न चाहिँ समर्थ हुनुहुन्छ र मार्नुहुन्छ भने मार्नुहोस्, होइन भने सुतिराखेका विष्णुलाई त जगाइदिनुहोस्। तपाईँ विष्णुलाई आफ्नो निन्द्रा शक्ति प्रस्तुत गरेर निन्द्रा शक्तिले आक्रमण गरेर त्यसको जाल हानेर विष्णु भगवान सुतिराख्नु भएको छ भने एउटा केही न केही कुरा त गर्नुपर्छ हजुरले। त्यसै कारणले गर्दा विष्णु भगवान परमात्मा जाग्नुभयो भनेदेखि यी दुईटै दैत्यको वध हुन सक्छ। त्यसैले गर्दाखेरिमा यस्तो परिपञ्च मिलाउनका लागिमा हजुर समर्थ हुनुहुन्छ। यसैले कि हजुरले गरिदिनुहोस् कि विष्णु भगवानलाई जगाइदिनुहोस् भनिसके पश्चातका बीचमा अहिले देवी प्रकट हुनुभयो र त्यो बेलामा एवं स्तुता तदा देवी तामसी तत्र भेदसा। ब्रह्माजीले स्तुति गरिसकेपछि तामसी नामकी देवी विष्णुको शरीरबाट प्रकट भएर ब्रह्माजी समक्ष आएर उभिनु भएर त्यहाँबाट अतुलित तेज भएका विष्णुका समस्त अङ्गलाई छाडेर यो निन्द्रा पनि मधु र कैटभको संहारका लागिमा बाहिर प्रकट हुनुभयो। अनि योग मायाको प्रभावबाट मुक्त हुनुभएका भगवान परमात्मा नारायणको शरीर जब चेतनाले सम्पन्न भयो त्यस बेला विष्णुको दर्शन पाएर ब्रह्माजीलाई ठुलो प्रसन्नता भयो। विष्णु भगवान जाग्नुभयो भने त्यही बेलामा यति कुरा भइसकेपछि अहिले ऋषिहरूले विष्णु भगवान अब उनै सुतजीसँग प्रश्न गर्न लाग्नुभयो, शङ्का गर्न लाग्नुभयो। सन्देहो अत्र महाभाग, हे महाभाग्यशाली हे सुतजी, हामीलाई त सन्देह भइराखेको छ, शङ्का लागिराखेको छ हामीलाई। कथायं तु महाद्भुत वेद शास्त्र पुराणैश्च निश्चितं तु सदा बुधै। लो भन्नुहोस् हे बुद्धिमान सुतजी, वेद शास्त्र पुराण र बुद्धिमान मानिसहरूको नित्य अवधारणा यो छ कि ब्रह्मा विष्णु र शिव यी तीन देवता नित्य देवता हुन् भनेको छ। यस ब्रह्माण्डमा यी देवता भन्दा कुनै ठुलो तत्त्व छैन भनेको छ। ब्रह्मा सृजति लोकान भई, ब्रह्माजीले विष्णुको जब विश्व ब्रह्माण्डको सृष्टि गर्नुहुन्छ, विष्णु पात्यखिलम जगत विष्णुले पालन गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। रुद्र संहरते काले, रुद्र भगवान परमात्माले समय अनुसार समय आइसके पछाडि त्यसलाई संहार गर्नुहुन्छ पृथ्वीलाई। त्रय एतेत्र कारणम, यी तीनटा देवताको यी कारणहरू रहेका छन् भने एका मूर्तित्रयो देवा ब्रह्मा विष्णु महेश्वरा। अब ब्रह्मा विष्णु र शिव एउटै मूर्तिका तीन रूप हुन्। यस कारणले गर्दाखेरिमा यिनीहरू रजगुण, सतोगुण र तमोगुणले युक्त भएर आफ्ना आफ्ना प्रकारका कार्यहरू गर्दछन् भनेर बताउन लाग्नुभयो। त्यही मध्येमा अहिले ऋषिहरूले सुतजीलाई प्रश्न गर्न लाग्नुभयो। तेषां मध्ये हरि श्रेष्ठो माधव पुरुषोत्तम आदि देव जगन्नाथ समर्थ सर्वकर्मसु। तीन देवताहरूमध्ये माधव पुरुषोत्तम आदिदेव जगन्नाथ आदि नामबाट पुकारिनुहुने श्री हरि विष्णु भगवान सर्वोत्तम हुनुहुन्छ। त्यस्तै प्रकारबाट उहाँ सबै कार्य सम्पन्न गर्नको लागि समर्थ हुनुहुन्छ। उहाँको तेजको उपमा दिन सकिँदैन, तेजको चाहिँ हामीले विचारै गर्न सकिँदैन। यस्तै प्रकारबाट यिनै कुरा गरिसकेपछि नारायण भन्दा अरू उत्तम अरू सबै अरू कर्म गर्नको लागि उत्तम छैनन्। त्यसैले गर्दा नारायण नै विष्णु भगवान परमात्मा उत्तम हुनुहुन्छ भन्नु। तर त्यस्ता उत्तम प्रकारका विष्णु भगवान परमात्मालाई पनि निन्द्राले आक्रमण गर्न सक्ने भनेपछि त यो निन्द्रा देवी चाहिँ को हुन् त, किन यस्तो गरेन? त्यो बेलामा को गतम तस्य विज्ञानम, उनको चेतना, विष्णु भगवानको चेतना त्यो बेलामा कहाँ गयो, के भयो ल भन्नुहोस्। अनि त्यहाँबाट उहाँको जीवनको चेष्टा कहाँ लुप्त भयो? हे महानुभाव, हामीलाई ठुलो सन्देह लागिरहेको कारणले गर्दाखेरिमा यसको यथोचित उपाय गर्नुहोला, समाधान गर्नुहोला। यति कुराहरू बताइसकेपछि जुन शक्तिको विषयमा तपाईँले बताइसक्नु भएको छ, जुन शक्तिले भगवान विष्णुलाई पनि पराजित गरिएको छ भन्ने कुरा तपाईँले हामीलाई बताइसक्नु भएको छ। ती शक्ति कुन हुन्, कहाँबाट प्रकट भएकी हुन्, तिनमा ब्रह्मा विष्णु र शिवभन्दा ठुलो शक्ति कसो गरेर हुन गयो, तिनको स्वरूप के हो? त्यस्तै गरेर हे उत्तम व्रत गर्नेवाला सुतजी, यी हाम्रा सम्पूर्ण प्रकारका प्रश्नको उत्तर दिनुहोला भनेर बताउन लाग्नुभयो। यही कुराहरू गरिसके पश्चातमा यस्ता सर्वोत्तम विष्णु भगवान पनि निन्द्राको वशमा पर्नुभएका कुराहरू हामीलाई किन पर्नुभयो, के कारणबाट पर्नुभयो, यी सम्पूर्ण कुराहरू बताउनुहोस् भनेर जानकारी लिन लाग्नुभयो। अब सुतजी भन्नुहुन्छ, क सन्देहम विनत्तेनम त्रैलोक्ये चराचरम। हे तपाईहरूले चाहिँ, हे मुनिहरू, तपाईँले गर्नुभएको यो जुन प्रश्न रहेको छ, शङ्काको समाधान गर्न यो संसारमा कोही पनि समर्थ छैन भनेर बताउनुभयो। क सन्देहम विनति एनम त्रैलोक्य सचराचर, यो चराचर जगतमा तपाईँको सन्देहलाई छेदन गर्न सक्ने, नाच्न सक्ने कोही पनि छैन। मैहन्ती मुनिया कामम ब्रह्मपुत्र सनातना, समाधान गर्ने यो संसारमा कोही पनि समर्थ नभएको कारणले गर्दा ब्रह्माजीका छोरा सनक आदि मुनि, नारद ऋषि, कपिल ऋषि आदि पनि यो शङ्काको समाधान गर्ने सवालमा निरुत्तर बन्दछन्, यानि कि यिनीहरूलाई पनि थाहा छैन। यसै कारणले गर्दाखेरिमा यो जटिल समस्या गर्नका लागिमा मैले के चाहिँ समाधान गर्नका लागिमा मैले के गर्न सक्छु भनेर बताउन लाग्नुभयो। त्यसै बेलाका लागिमा उनै विष्णुबाट चराचर सहित समस्त विराट संसारको उत्पत्ति भएको हो, यो कुरा यहाँलाई थाहा नै छ। यसै कारणले गर्दाखेरिमा विष्णु भगवान परमात्मालाई अनेक अनेक रूपमा मानिराखेका हुन्छन्, परब्रह्मा स्वरूप परमात्मालाई, त्यस्तै गरेर ऋषिकेश, वासुदेव, जनार्दन आदिका रूपमा उनै भगवान परमात्मालाई उपासना गर्दछन्। केही मानिसहरू महादेव, शङ्कर, शशिशेखर, त्रिनेत्र, पञ्चमुख, शूल पाणी, वृषभ, ध्वजका रूपमा पनि उनै नारायणको उपासना गर्दछन्। सबै वेदहरू त्र्यम्बक, पञ्चमुख, कपर्दी, गौरी देहरधारी, कैलाश निलय, सर्वशक्तिमान इत्यादि प्रकारबाट यिनीहरू भूतगणद्वारा सेवित दक्ष यज्ञ विध्वंसक आदि नामका गुणहरूमा पनि, गुणका आधारमा पनि भगवानलाई स्तुति गर्दछन्। भने यसै कारणले गर्दाखेरिमा अब त्यहाँबाट सबै देवताहरूमा सूर्योपासनालाई उत्तम मानिएको छ, सबभन्दा उत्तम सूर्योपासना, सूर्य भगवानको उपासना गर्नुलाई नै उत्तम मानिएको छ। परमात्मेति विख्यातम नाम तस्य महात्मन। वेदहरूमा वेदका ज्ञाताहरूले अग्नि देवताको पनि धेरै स्तुति गरिएका छन्। त्यसै गरी त्रिलोकका स्वामी इन्द्र, वरुण, वायु आदि देवताहरूको पनि स्तुति भएको छ। भने यस कारणले गर्दाखेरिमा अब म यहाँका लाइमा बताउँछु, यी सबै प्रमाणहरूद्वारा पनि नजानिने जुन तत्त्व छ यसलाई परब्रह्म परमात्मा भनिन्छ भने नै प्रकारका कुराहरू बताइसकेपछि अब शिवोपि सबताम यति कुण्डलिनी विवर्जिता, कुण्डलिनी शक्ति छैन भने शिव शब्दको यी झिक्दाखेरिमा सब बन्छ। जस्तो विचार गर्नुहोला, सीको पछाडि ई लागेको हुन्छ, त्यो ई को उच्चारण नगर्ने हो भनेदेखि सब हुन्छ। यस कारणले गर्दाखेरिमा पनि आफ्नो कार्य सञ्चालन गर्नको लागिमा समर्थ हुँदैनन्। नजानन्ति जना मूढास्तां सदा माया बृंहिता, ए जानन्तोपि नरा केचिन मोहयन्ति परानपि। शक्तिको नजानन्ति जना मूढा, कसैले पनि त्यो शक्तिको विषयमा कसैले पनि जानेका हुँदैनन्।
यस कारणले गर्दा माया र संसारको भोगमा जेलिएका अज्ञानी मानिसहरू त्यो महाशक्तिलाई नजानेको कारणले गर्दाखेरिमा उनीहरू भ्रममा परिराखेका हुन्छन्। यिनै प्रकारका कुराहरू बताउँदै जाँदा त्यस्तै प्रकारबाट विष्णु रसस्त्यावग्रम तपो वर्णान्यनेकसा ब्रह्मा हरस्त्र देवाध्यायन्त कमवाप विध्रुवम पनि आफै भगवान विष्णुले पनि अनेकौं वर्षसम्म तपस्या गर्नुहुन्छ। ब्रह्माजी र शिवजीले पनि त्यसै गरी पटक पटक तपस्या गर्नुहुन्छ। यी तिनैवटै देवताले निश्चित कुनै आफूभन्दा माथिल्लो तत्त्वको प्राप्तिका लागिमा कठोर तपस्या गर्छन् भनेर यिनै प्रकारका कुरा बताउनुभयो। हे शौनकादि ऋषिहरू, मलाई पनि यो कुरा कहाँबाट कसरी आयो भनेदेखि, यो देवी भागवतलाई कसरी सुनियो भनेदेखि विष्णुले ब्रह्माजीलाई बताउनु भएको, ब्रह्माजीले नारदलाई, नारदले वेदव्यासलाई, वेदव्यासबाट सुतजीले श्रवण गर्नुभएको मैले श्रवण गरेको हो भनेर अहिले सुतजीले यिनै प्रकारका कुरा बताउन लाग्नुभयो। यही बेलामा यति कुराहरू गरिसकेपछि अहिले सुतजीले बताउन लाग्नुभयो, यदा निर्गता निन्द्रस्य देहातस्य जगद्गुरो नेत्रास्य नासिका बाहु हृदयभ्यस्तथुरस। संसारका गुरु भगवान विष्णुको शरीरबाट निन्द्रा देवी प्रकट भइसकेपछि त्यस बेला भगवान परमात्माका नेत्र, मुख, नाक, भुजा, हृदय, छातीबाट निक्लिएकी तामसी शक्ति आकाशमा गएर उभिन्। अनि विष्णु भगवान पनि हाई गर्दै उभिन लाग्नुभयो। त्यही बेलामा भगवान विष्णुले भयभीत भएर काँपिरहेका ब्रह्माजीलाई देख्न लाग्नुभयो। अनि तेजस्वी विष्णुले बादलको गर्जन जस्तो गम्भीर वचन गरेर अहिले विष्णु भगवान परमात्माले ब्रह्माजीलाई बताउन लाग्नुभयो। अब ब्रह्माजीलाई के बताउनु भयो भने, जब देवीको स्तुति गरिसकेपछि विष्णु भगवानलाई बिउजाइदिनु भयो, निन्द्राबाट बिउजाउनु भयो। निन्द्राबाट बिउजिसकेपछि विष्णु भगवानले अब ब्रह्माजीलाई के बताउनुहुन्छ भने, किमागतोसि भगवं तत्पत्या स्तोत्रात्र पद्मजः कस्मात् चिन्ता तुरोसि त्वं भयाकुलित मानस। हे कमलासन, हे ब्रह्माजी, तपस्या छाडेर तपाईँ यहाँ किन आउनु भएको? किम आगतोसि भगवं, भगवान तपाईँ यहाँ के कारणबाट आउनुभयो? तपाईँ यति धेरै मलिन किन हुनुहुन्छ? यति धेरै चिन्तातुर किन हुनुहुन्छ तपाईँ भनेर विष्णु भगवान परमात्माले बताइसकेपछि अहिले ब्रह्माजीले बताउन लाग्नुभयो, त्वत्कर्ण मलजौ देव दैत्यौ च मधुकैटभौ हन्तुमां समुपायतौ घोर रूपौ महाबलौ। हे भगवान परमात्मा, हे अब विष्णु भगवान परमात्मा, हजुरको कानको मैलबाट दुईटा दैत्य दानव निस्किएका थिए, जसको नाम मधु र कैटभ रहेको थियो। तिनै दानवहरूको डरका कारणले गर्दाखेरिमा म हजुरको नजिकमा आइराखेको छु। मलाई मार्नका लागि तिनीहरू ज्यादै न तत्पर भएर आइराखेका छन्। यस कारणले मैले के गर्ने कसो गर्ने हो भन्ने कुरा मैले विचार पाउन सकेको छैन। अब मलाई रक्षा गरिदिनुहोस् भनेर अब विष्णु भगवान परमात्माले ब्रह्माजीलाई बताउन लाग्नुभयो, तिष्ठाद्य निर्भय जातस्थो हनिष्यम्यहं किल। हे ब्रह्माजी, तपाईँले डर मान्नु पर्दैन। अब तिनीहरूका लागिमा मैले वध गर्नेछु। दुवैको मृत्यु नजिकमा आइसकेको छ। त्यसै कारणले गर्दाखेरिमा ती दुई दानवसँग म युद्ध गर्न भनिकन यहाँ चाहिँ त्यस प्रकारबाट म आएको छु र मैले वध गर्दछु भनेर यस प्रकारबाट बताउन लाग्नुभयो। यसो हेर्दाखेरिमा त ती मधु र कैटभ भन्ने दुईटै दानवहरू त नजिकै छेउमा बसिराखेका रहेछन्। सुतजीले बताउन लाग्नुभयो, यसरी भगवान विष्णुले ब्रह्माजीलाई सम्झाउँदाखेरिमा मदमत्त बलशाली दैत्यहरूलाई ब्रह्माजी अब मदमत्त दैत्यहरू त्यहाँबाट ब्रह्माजीलाई खोज्दै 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 आएका त्यही विष्णु भगवान भएको ठाउँमा आइपुगे। अनि बिना कुनै आधारमा निश्चिन्त रूपमा उभिएका तिनीहरूले ब्रह्माजीलाई के भने भनेदेखि, पलायित्वा समायत सन्निवादस्य किं गत युद्धं कुरु हनिष्यास पश्यतो तस्यैव सन्निधौ। हे ब्रह्माजी, तिमी भागेर त यहाँ कायर भएर ब्रह्मा विष्णुको शरणमा आएछौ। तिमी त हेर त डरले मसँग लड्न भिड्न सकेका भएदेखि त तिमी आउँदै आउँदैन थियौ, डराएर भागेछौ तिमी त, कातर रहेछौ तिमी त ब्रह्माजी भन्ने कुराहरू गर्न लागे। त्यही बेलामा अब तिमीले हामीसँग लडाइँ गर्नु पर्दछ, तिम्रा देवताले हेर्दा हेर्दै हामीले तिमीलाई मारिदिनेछौँ, तिमीले एउटा पानी पनि भन्न पाउँदैनौ, त्यसरी हामी चाहिँ मारिदिन्छौँ तिमीलाई भनेर यिनै प्रकारका कुराहरू गरिसकेपछि त्यति मात्रै कहाँ हो र, यो चाहिँ सर्पभोग, यो चाहिँ सर्पको माथि बसिराखेको, यसलाई पनि हामी मारिदिनेछौँ, यो पुरुषलाई पनि। यसै कारणले गर्दाखेरिमा हामी दुई दाजुभाइसँग तिमीले युद्ध गर, युद्ध गर्न डराउँछौ भने म तपाईँको सेवक हुँ भनेर दुई हात जोडेर हाम्रो शरणमा पर, होइन भने युद्ध गर भन्न थाले मधु र कैटभले। यति कुरा गरिसकेपछि अहिले सुतजीले बताउन लाग्नुभयो। मधु र कैटभका कुराहरू सुनिसकेपछि विष्णु भगवान परमात्माले बताउन लाग्नुभयो, हरिष्यामि मदम चाहम युवयोर्मत्तयो किल आगच्छतम महाभागौ श्रद्धा चेद्वम महाबलौ। हे महाबलशाली, हे दैत्य दानवहरू हो, तिमीहरू दुवैले मसँग आफूले चितानुसारको युद्ध गराऊ। किन ब्रह्माजीतिर जान्छौ तिमीहरू? आऊ न मसँग सक्छौ भनेदेखि लड्नलाई आऊ, भिड्नको लागिमा आऊ तिमीहरू। यस कारणले गर्दा जति सक्छौ आऊ मसँग लड, म तिमी दुवै दाजुभाइको घमण्डलाई चूर्ण चूर्ण म बनाइदिन्छु, धुलो पिठो बनाइदिन्छु तिमीहरूको घमण्डलाई। त के मलाई के सोचेका छौ तिमीहरूले? हे दैत्य, तिमीहरू दुवैको लड्ने इच्छा छ र आफूलाई ठुलो वीर सम्झन्छौ भनेदेखि मेरा नजिकमा आएर तिमीहरू लड, ल आऊ भनेर बताइसकेपछि भगवान विष्णु भगवानका त्यस्तो प्रकारको कुरा ती दुईटा दैत्यले सुनिसके पश्चातमा आँखा जदैन राता राता बनाएर विष्णु भगवान परमात्मा भएको ठाउँमा गएर निराधार आधार पनि केही पनि थिएन, माथि उभिराखेका थिए, जलमा उभिएका थिए भने ती दुवै दानव युद्ध गर्नको लागि तयारी भए। सर्वप्रथम मधु सकुपितस्तत्र सर्वप्रथम मधु नामक दैत्य रिसाएर भगवान विष्णुको साथमा युद्ध गर्न लाग्यो। कैटभ भने आफ्नो ठाउँमा उभिएर रह्यो। दुवै मदमत्त वीरहरूको जस्तै मधु र विष्णुको युद्ध भयो। भगवानसँग लड्दा लड्दै मधु नाम गरेको दानव थाक्यो। अनि त्यस बेला कैटभ गएर विष्णु भगवानसँग फेरि भिड्यो। फेरि एकछिनपछि हुन्छ मधु पनि थाक्छ, कैटभ भिड्छ, कैटभ थाक्छ, मधु भिड्छ। तर विष्णु भगवान परमात्मा त अब पालो लिने र पालो दिने मान्छे भएन। विष्णु भगवान परमात्मा त एक्लै भिडेको भिडे। यति कुराहरू गर्दै गर्दै जाँदाखेरिमा त्यहाँबाट विष्णु भगवानसँग अहिले भिड्दै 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 गएको बेलामा त्यही बेलामा समय कति भएछ भने 5 वर्ष सहस्राणी यदा जातानी युद्धता, 5000 वर्षसम्म युद्ध भयो। अनि यसरी युद्ध गर्दा गर्दै त्यति समय बितिसके पश्चातका बीचमा त्यही बेलामा अब विष्णु भगवान परमात्माले यी दुवै दैत्यलाई मैले कसो गरेर मार्ने होला, के गर्ने होला भन्ने विषयमा उपायको चिन्तन गर्न लाग्नुभयो। त्यसै बेलामा विष्णु भगवान परमात्माको मनमा आयो कि मैले 5000 वर्षसम्म यी दानवहरूका साथमा मैले युद्ध गरेँ, तर यी त डर लाग्दा दानवहरू थाकेनन्, थाके पनि एउटा थाक्ने अर्को भिड्न आउने, अर्को थाक्ने अर्को भिड्न आउने, यो त अचम्म हुन थाल्यो। म त कसैलाई पालो दिनै नपाउने भएँ। म भने थाके तर यी दुईटा दानवहरू थाकेनन्। मेरो पराक्रम कहाँ गयो, मेरो बल कहाँ गयो होला? यी जाबो दुईटा दैत्य दानवहरूलाई पनि पछार्न नसक्ने मेरो बल कहाँ गयो होला खै? यसै कारणले गर्दा यी दुवै दानव मसँग लडेर पनि स्वस्थ छन्। यसको कारण के होला, यस विषयमा अब मैले राम्ररी विचार गर्नुपर्छ भनेर त्यही बेलाका बीचमा भगवान परमात्मा चिन्तन गर्न लाग्नुभयो। यसरी भगवान परमात्मा चिन्तामा परेको देखेर मदमत्त ती दुईटा दानवहरूले उनै विष्णु भगवान परमात्माका लागिमा बताउन लागे। कस्तो प्रकारका कुराहरू गर्न लागे भनेदेखि, हे विष्णु, यदि तिमीसँग बल छ भनेदेखि आऊ लड्न, बल छैन भनेदेखि लडाइँ गर्दा गर्दा थाकेका छौ भनेदेखि आफ्नो शिरमा हात राखेर भन कि तपाईहरू म दुवैको मधु र कैटभ, तपाईहरू दुवैको म सेवक हुँ, मैले केही सकिनँ, तपाईँहरूसँग भिड्न सकिनँ भनेर हामीसँग माफी माग, हाम्रो शरण पर भने ती दुईटा दैत्य दानवहरूले त। अनि त्यस प्रकारबाट यति कुरा गरिसकेपछि होइन मसँग शक्ति छ, पराक्रम छ, म यिनीहरूसँग भिड्न सक्छु भन्छु भने आऊ फेरि युद्ध गर, हामी त तयारी भएर बसिराखेका छौँ भनेर यिनै प्रकारका कुराहरू बताइसकेपछि अहिले त्यसै बीचमा के हुन लाग्यो भनेदेखि आफ्नो अब त्यहाँबाट आज हामी तिमीलाई मारेपछि चारवटा मुख भएको ब्रह्माजीलाई पनि मार्नेछौँ। पहिला तिमीलाई मार्छौँ अनि चारवटा मुख भएको ब्रह्माजीलाई पनि मारिदिन्छौँ।